नमस्ते साथीहरू, मेरो नाम हो डाक्टर जिनियस र मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज हजुरहरूलाई मैले फोटोहरू कसरी एडिट गर्ने र सिम्पल मेथड वाइफाई भएको ठाउँमा नेटको प्रयोगले तपाईँले कसरी राम्रो फोटो बनाउन सक्नुहुन्छ भनेर तपाईँहरूलाई सिकाउन गइरहेको छु। म ढिला नगरिकन भिडियोतर्फ लाग्छु, हेर्नुहोला। सर्वप्रथम हजुरहरू प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईँले फोटो ल्याब भनेर सर्च गर्नुहोला। र तपाईँहरूले फोटो ल्याबको बारेमा तपाईँहरूले यहाँ रिभ्यूहरू देख्न सक्नुहुन्छ। 50 मिलियन डाउनलोड भएको छ, 4.5 रेटिङ छ यसको होइन। तपाईँहरूले यसको विस्तारमा हेर्न सक्नुहुन्छ। यो भेरी इजी अलर्ट, राम्रोसँग हेर्नुहोला। र यसको best app of 2017 according to Google पनि भनेको छ यो एपलाई होइन। यसमा तपाईँहरूले आफ्नो फोटोहरू एडिट गर्न सक्नुहुन्छ। मैले ढिला नगरिकन म फोटो एडिट गरेर हजुरलाई देखाउन गइरहेको छु, हेरिदिनु होला। सर्वप्रथम त यो एप खोल्नुहोला र यो एप खोलेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टप भनेर देख्न सक्नुहुन्छ, ट्रेन्डिङ रिसेन्ट भनेको देख्न सक्नुहुन्छ होइन। त्यसपछि टपमा यस्तो छ होइन, फोटोहरू छ, यस्तो एडिट भएको छ, पछाडि ब्याकग्राउन्डहरू एडिट गरेको छ होइन, कति इफेक्टहरू दिएको छ यसमा। जिआइएफमा पनि सक्नुहुन्छ लिन, यसलाई ट्रेन्डिङमा छ हाम्रो र रिसेन्टमा पनि भएको छ। मैले कुन कुन युज गरेँ अथवा कुन कुन छ राम्रो भनेर यसमा देखाउन सक्छ होइन। नेटको स्पिड पनि स्लो भएको छ। नेटको स्पिड हेरिकन यो चाहिँ हाम्रो चाहिँ अनलाइन हुने हो, अफलाइन चाहिँ हुँदैन है, याद गर्नुहोला सबैले। सो अब एउटा ढिला नगरिकन एउटा मैले तपाईँहरूलाई गराउन गइरहेको छु देखाउन होइन। मलाई चाहिँ यो एउटा यो मन परेको छ होइन। यो यसलाई मैले एकचोटि यो यस्तो फोटोलाई यस्तो भएको छ होइन, त्यही भएर मैले यो एउटा मेरो फोटो फर्स्ट फोटोलाई लिएर यसलाई हरियो बटनमा नेक्स्ट गर्छु। तपाईँको नेक्स्ट गरेपछि यो चाहिँ एडहरू आउँछ बेला बेला, यसलाई क्यान्सल गरेर तपाईँको प्रोसेसिङ भइरहेको छ, 2/3 भएको छ होइन। अब केही तपाईँको नेट स्पिड हेरिकन होइन, यो तपाईँलाई फास्ट हुन्छ, तपाईँको नेट स्पिड हेरिकन हुन्छ। यो चाहिँ अनलाइन हो है। पुनः मैले भनेको छु फेरि, यदि हजुरलाई फोटोहरू एडिट गर्न परेको छ, अलिकति राम्रो खाले गराउनु छ भने यो एप प्रयोग गर्न सक्नुहुन्छ। र मेरो फोटो भएको छ, मेरो फोटो र यसमा तपाईँले एड गरेर टेक्स्ट पनि गर्न सक्नुहुन्छ, इफेक्टहरू पनि हाल्न सक्नुहुन्छ। टेक्स्ट लेखेर तपाईँको यहाँ मैले आफ्नो नाम लेख्छु, DOCTOR space ZENIUS, र तपाईँले यसलाई हरियो बटन ओके गरेर तपाईँले प्लेस गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ, कुन कुन कस्तो राख्ने हो, रातो राख्ने हो कि आफूलाई मनपर्ने कलर होइन। ठिकै छ। अब यसलाई सानो ठुलो गराउन सक्नुहुन्छ। मैले यसलाई सानो गराएर यहाँ माथि राख्न सक्छु, तल यहाँ तल राखेर मैले यसलाई ओके गर्छु। र मलाई अलिक अझै तल यहाँनिर राखेर यसलाई हरियो बटन ओके गरेर त्यसपछि यहाँ तिनवटा भएको ठाउँमा गएर सेभ डिभाइस गर्न सक्नुहुन्छ र यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ होइन। यहाँ डाउनलोड पनि गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा वाट्सएपमा सेयर गर्न सक्नुहुन्छ हजुरहरूले। र यदि हजुरलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र केही सल्लाह सुझाव दिन मन छ भने कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला। र यस्तै अरू नयाँ टिप्स एन्ड ट्रिक नेपालीमा खोज्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। Doctor genius.